हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि हामी फेरि एउटा लेबनिज थ्योरमको एउटा इम्पोर्टेन्ट न्युमेरिकल गर्न गइरहेका छौँ है। यो क्वेसन चाहिँ डिफ्रेन्ट युनिभर्सिटीले बारम्बार सोधिरहेको छ एक्जाममा। यो अलि इम्पोर्टेन्ट खालको छ, यसलाई चाहिँ मजाले हेरौँ है त। सबभन्दा पहिला लेबनिज थ्योरम थाहा पाउनुपर्ने हुन्छ। यता हाम्रो लेबनिज थ्योरम छ, यो फर्म चाहिँ याद गर्नुपर्छ। त्यसपछि हामीले सिधै न्युमेरिकल गर्न सक्छौँ है त। यो फर्मलाई एप्लाई गरेर हामी अब यो न्युमेरिकललाई चाहिँ गर्छौँ है त। न्युमेरिकलबाट जाउँ है त सिधै। के गर्नुपर्छ भने पहिलाको भिडियोमा पनि मैले भनेको छु, यदि वाइमा 2 छ भने हामीलाई जुन क्वेसन दिएको छ त्यसलाई हामीले दुईचोटि डेरिभेटिभ गर्नुपर्छ है त। त्यसपछि हाम्रो सिधै फर्स्ट वान प्रुभ हुन्छ। फर्स्ट वान प्रुभ भइसकेपछि मात्र हाम्रो लेबनिज थ्योरम लाग्छ है त। सेकेन्ड वान प्रुभ गर्नको लागि हामी फर्स्ट वान प्रुभ गरौँ है पहिला। के भन्छ त, डाइरेक्ट गरौँ है त। अब डाइरेक्ट गर्न मिल्छ है। के भन्छ, ई को पावरमा एक्स छ भने त्यसको डेरिभेटिभ के हुन्छ त, ई को पावरमा ए टेन इन्भर्स एक्स जस्ताको त्यस्तै हुन्छ। त्यसपछि ई को पावरमा जुन छ नि, जस्तै ई को पावरमा एक्स छ भने एक्सको डेरिभेटिभ 1 हुन्थ्यो। अब ई को पावरमा ए टेन इन्भर्स एक्स छ भने यसको डेरिभेटिभ के हुन्छ त, ए भनेको कन्स्ट्यान्ट भयो, त्यसपछि ए भनेको कोफिसियन्ट भयो, टेन इन्भर्स एक्सको लागि कोफिसियन्ट भयो। अनि टेन इन्भर्स एक्सको डेरिभेटिभ के हुन्छ त, 1 डिभाइड 1 प्लस एक्स स्क्वायर हुन्छ। अब यसलाई यता ल्याइदिउँ, के हुने भयो, 1 plus x square is equal to e को पावरमा ए टेन इन्भर्स एक्स, त्यसपछि ए त छँदैछ। अब हेरौँ त, ई को पावरमा ए टेन इन्भर्स एक्स भनेको त फेरि हाम्रो वाइ हो नि, यसलाई हामीले why replace गर्न पाउँछौँ है। 1 plus x square a y भयो नि। अब यसलाई हामीले फर्स्टचोटि डेरिभेटिभ गऱ्यौँ है, यसलाई हामी 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई फेरि गरौँ है, दुईचोटि गर्नुपर्छ नि त हामीले। Again differentiating both side with respect to x, यसलाई गर्दाखेरि के हुने भयो त, हेर्नु त दुईटा टर्म छ नि त, यसमा हाम्रो प्रोडक्ट रुल लाग्छ। भनेपछि वाइ वान जस्ताको त्यस्तै 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ 2 एक्स, त्यसपछि के हुने भयो plus 1 plus x square y वानको derivative y two is equal to यसो के हुने भयो त 1 हो नि। अब फर्स्ट प्रुभ गर्नको लागि के गर्नु पऱ्यो हेर्नु त, अब यसलाई म्यानेज गर्नु पऱ्यो है। 1 plus x square y two plus two x, यसलाई यता ल्यायो भने के हुने भयो, वाइ वान साझा आउने भयो, इक्वल टु 0। यसलाई आई गर्नु, फर्स्ट वान प्रुभ भयो है। यति गर्दाखेरि के भयो हाम्रो फर्स्ट वान is proved. अब हामीले सेकेन्ड वान प्रुभ गर्नको लागि अब यसमा चाहिँ हामीले लेबनिज थ्योरम यसमा लगाउनु पर्छ है त। अब हामीले फर्स्ट वान प्रुभ गर्नको लागि लेबनिज थ्योरम लगाउनु पर्दैन, यो सिधै दुईचोटि डेरिभेटिभ गर्ने बित्तिकै प्रुभ हुन्छ। अब सेकेन्ड वान प्रुभ गर्नको लागि जुन हामीले फर्स्ट प्रुभ गऱ्यौँ नि त्यसमा चाहिँ लेबनिज थ्योरम लगाउने हो, किनभने हाम्रो के छ हेर्नु त, एन प्लस 2 छ नि त, 2 भनेको के हो त, हामीले सुरुमा दुईचोटि डेरिभेटिभ गर्ने त्यसमा चाहिँ लेबनिज थ्योरम लगाऊ भने हो नि त यसले। र अब चाहिँ हामीले differentiating II with respect to x up to nth term by using Leibniz theorem है। र अब लेबनिज थ्योरम कसरी लगाउने हेर्नु त, यताबाट हेरौँ है त, कि जसको डेरिभेटिभ हुन्छ त्यसलाई जस्ताको त्यस्तै राख्ने है। यो फर्ममा हेर्नु त, जसको डेरिभेटिभ हुन्छ त्यसको जस्ताको त्यस्तै भनेको के हुने भयो त, यहाँ यसको डेरिभेटिभ कसको हुन्छ त, 1 प्लस एक्स स्क्वायर जस्ताको त्यस्तै, त्यसपछि के हुने भयो वाइ, यसलाई एन टाइम्स गर्ने हो नि त, 2 टाइम्स त अलरेडी छ, भनेपछि एन प्लस 2 जोड्ने, त्यसपछि फर्मुलाको एनसी वान भनेपछि के भयो एनसी वान। हामीले अब जुन टर्मलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको डेरिभेटिभ भनेको टु एक्स, त्यसपछि वाइ एन प्लस वान। किन त? अब एक एक घट्दै जान्छ है। हेर्नु त, जसमा हामीले एन टाइम्स गरेको थियौँ नि, सुरुमा एन टाइम्स गरेको थियौँ नि, यहाँबाट हाम्रो के भएको थियो? एक एक घट्दै गएको थियो र जस्ताको त्यस्तै जसलाई राखेको थियौँ त्यसको डेरिभेटिभ बढ्दै जान्छ है। सेम त्यसरी नै हामी यसमा एप्लाई गर्छौँ। अब के भन्यो? प्लस एन सी टू हाम्रो फर्मुलाको टु एक्स, टु एक्सको डेरिभेटिभ के त? टु। टु एक्स भनेको यसको डेरिभेटिभ, टु एक्सको डेरिभेटिभ, यता डेरिभेटिभ गर्दै जाने है। टु भयो। त्यसपछि वाइ घटाउँदै जाने हो नि त। वान वान के भयो? वान माइनस वान जेरो भनेको यहाँ मात्र बाँकी रह्यो। अब हेर्नु त, टूलाई फेरि डेरिभेटिभ गऱ्यो भने त जेरो हुन्छ। अब हामीले यसलाई गर्नु परेन। अब हाम्रो सेकेन्ड टर्मलाई गर्ने है त। फर्स्ट टर्म यसरी सक्यो। अब सेकेन्ड गर्नको लागि हामीले फर्स्टलाई जसरी गरेको थियौँ नि, सेम त्यही रुल एप्लाई गर्ने। के भयो? जसको डेरिभेटिभ हुन्छ त्यसलाई जस्ताको त्यस्तै है। त्यसपछि वाइमा वान त अलरेडी छ, यहाँ पनि वान अलरेडी छ भनेपछि के भयो त? एन प्लस वान। फेरि के भयो? प्लस जसलाई जस्ताको त्यस्तै राखेको थियौँ त्यसको डेरिभेटिभ। त्यसपछि वाइ एन प्लस वान। हाम्रो फर्मुला त छुटाउनु भएन है। यहाँ के छ? एन सी वान त छ नि त, यो त छुटाउनु भएन, फर्मुला हो। त्यसपछि टु एक्स माइनस ए, यसको डेरिभेटिभ भनेको टू भयो। Y n plus one, n plus one भनेको वान घटाउँदाखेरि एन भयो। अब टूको डेरिभेटिभ फेरि उता गर्दाखेरि हाम्रो जेरो हुन्छ। अब हामीले गरिराख्नु परेन, is equal to zero. अब के भयो त? One plus x square y two plus y two plus n plus, अब हेर्नु त, एन सी वान वान छ भनेपछि त जे छ त्यही हुन्छ है। Two n x y n plus one plus, अब एन सी टूको फर्मुला के हुन्छ? N factorial divide n minus two factorial two factorial into two y n plus two x minus a y n plus one। यसमा के भयो? फेरि वान छ नि, वान छ भनेपछि टु एन, एन जस्ता हो त्यस्तै हुन्छ है। Y n is equal to zero। अब के हुने भयो? अब हेर्नु त, अब के हुने भयो त? One plus x square y n plus two plus, अब हेर्नु है, वाइ एन प्लस वान यता पनि छ, वाइ एन प्लस एन यता पनि छ। हामी यसलाई साझा लगाउँ है त। टु एन एक्स, उता के भयो? Two x minus a y n plus one common आयो नि। प्लस अब के भयो? एनको फ्याक्टोरियलको फर्मुला के हो त? N into n minus one n minus two, यो त धेरै जान्छ नि त, इन्फिनिटीसम्म जान्छ। भनेपछि अब हामीले यहाँनिर फ्याक्टोरियल छोड्ने हो भने त्यहाँ टुङ्गिन्छ। एन माइनस टू फ्याक्टोरियल डिभाइडमा पनि एन माइनस टू फ्याक्टोरियल छ, यसलाई कट गर्छ नि त। टू फ्याक्टोरियल भनेको टू इन्टु टू वाइ एन, फेरि यहाँ छ नि, plus two n y n is equal to zero। अब के भयो हेर्नु है, अब त सकिहाल्यो। एक plus x square y n plus two plus two n x plus two x, फेरि बाँकी छ नि एउटा वाइ एन प्लस वान। यसले यसलाई काट्यो, यसले यसलाई काट्यो होइन। के भयो त? N square minus n y n plus two n y n is equal to zero। ल अब लास्ट स्टेप है त। एक plus x square y n plus two plus two n x plus two x minus a y n plus one n square minus n, अब वाइ एन कमन छ फेरि, plus two n y n is equal to zero। One plus x square y n plus two plus two n x plus two x minus a y n plus one n square plus के भयो? N square plus n y n equal to zero। हामीले प्रुभ गर्नुपर्ने के छ त? एन कमन लगेको छ है। फेरि यसलाई वान कमन लग्यो, एन कमन लग्यो भने सकिहाल्यो। Y n plus two plus two n x plus two x minus a Yn plus one के भयो त? प्लस छ, प्लस एन सादा लग्यो भने n plus one, yn equal to zero proof भयो त हाम्रो। हामीले मेन भनेको लेबनिज थ्योरम लगाउन जान्ने हो। लेबनिज थ्योरम लगाउन जाने भने त हामीलाई डेरिभेटिभ गर्न त आइहाल्छ। मेन भनेको यहाँ है त, जसको डेरिभेटिभ, यो चाहिँ मेन याद गर्ने कि जसको डेरिभेटिभ हुन्छ त्यसलाई जस्ताको त्यस्तै र अर्को टर्ममा एन जोड्ने। त्यसपछि हाम्रो फर्मुलाको एन सी वान भइहाल्छ। जसलाई जस्ताको त्यस्तै राखेको थियो नि, त्यसको डेरिभेटिभ गर्दै जाने। कहाँसम्म गर्ने? जबसम्म जेरो आउँदैन। जेरो आइसकेपछि त्यसपछि सेम लेबनिज थ्योरम अर्को टर्ममा एप्लाई गर्ने। त्यसपछि हामीलाई यहाँभन्दा तल त हामीले मजाले सोल्भ गरेर आन्सर निकाल्न सक्छौँ। ल, लेबनिज थ्योरम चाहिँ यति नै है त। ल।